हेलो साथीहरू, चट्ट लाएर हेर्नु होला। यो चाहिँ बोडी है साथीहरू, बोडी। यो चाहिँ अलि अर्कै कलरको बोडी है। चट्ट लाएर आज चाहिँ म यसलाई चाख्न गइरहेको छु है। चट्ट लाएर कस्तो स्वादिलो खालको हुँदो रहेछ यो भन्ने कुरो चाहिँ आज चट्ट लाएर यसलाई चाहिँ म आज यो चाहिँ हरियै छ, काँचै छ, यसलाई चाहिँ चट्ट लाएर हरियो काँचो नै चट्ट चाख्न गइरहेको छु म चाहिँ होइन। कस्तो हुँदो रहेछ हेरौँ। यो रातो भनौँ कि अब यसलाई रातै भनौँ न। चट्ट लाएर यसको चाहिँ स्वाद आज म चाख्ने छु है त। हेरौँ, हरियो छ यो। मैले मेरो पहिलाको भ्लगमा नि देखाएको थिएँ कि यसलाई, यो बोडीलाई चाहिँ मैले पहिला भ्लगमा नि देखाएको थिएँ। गेडा चाहिँ यस्तो खालको हुँदो रहेछ है। वाह, मिठो एकदम। कति पकाएको मात्रै खानुको होइन, कहिलेकाहीँ त यस्तो काँचो पनि त चाखी हेर्नु पऱ्यो नि त। बोडी गेडा चट्ट लगाएर देख्न सक्नुहुन्छ है। अझै तिनवटा छ है साथीहरू। अलि राम्रोसँग छिपेर खाइँदैछ तर मिठो छ। यो चाहिँ अलि न गेडा बन्नु न केही बन्नु, अलि छिप्पे खाइँदैछ, यो चाहिँ काम छैन। काँचो पनि क्या स्वादिलो क्या। ल साथीहरू, बोडी चाहिँ मैले चट्ट लगाएर खाइदिइसकेँ। हजुरहरूले मेरो यसो फुल भ्लग हेरिदिनु होला, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला चट्ट लगाएर है। अब मेरो रमाइलो रमाइलो भ्लगहरू चाहिँ आइरहन्छ साथीहरू, चट्ट लगाएर हेरिदिनु होला है त, सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु।